एउटा चाहिँ ग्रेट फ्रेन्डसँग चाहिँ हाउसमा गएर बसेको छ कि त्यो के छ त्यो भन्नुपर्ने कुरो त्यही हेरेर मात्रै त्यो अन्दाजी कुरो लगाएर हुँदैन। एउटा राशिबाट मात्रै चाहिँ मात्र 5% फलादेश हो। यो फलादेशमा सबै एकदम दङ्ग परेर नहिँडिदिन पनि म अनुरोध गर्छु। के छ भने जन्म्यो कहिले, वर्षको भयो कति, एउटै दिन जन्मेको मान्छे बिहान जन्मेको चाहिँ 6 बजे 7 बजे 8 बजे फरक फरक समयमा जन्मेको मान्छेको ग्रहको भुक्त र भोग्य फरक फरक हुने भएको हुनाले त्यसअनुसार त्यो क्रम सबैमा फरक आउँछ। यसपछि एउटा राशिकै मात्रै कारणले जस्तो एउटा कसैले भनिराखेको कुरोमा धेरै थोरै कुरा चाहिँ अनाक्षेपी कुरा पनि छैनन्, आक्षेप लाउनु पर्ने कुरा छैन, अनाक्षेपी कुरा नै छन्। जस्तो वृश्चिक राशिलाई अब छोडेर चाहिँ उतापट्टि तेस्रो थानमा शनिसर जाँदा 30 महिना राम्रो हुन्छ भनेर भन्नुभएको कुरो पनि त्यो चाहिँ एउटा शनिको मात्रै कुरा गर्नुभयो, अरूको कुरा गर्नुभएको होइन। लग्नमा बृहस्पति आएको भएको हुनाले अब चाहिँ धनराशिलाई पनि नराम्रो हुन्छ होइन, राम्रो हुन्छ। त्यहाँ लग्नमा चाहिँ अहिले बृहस्पति आएर बसेको छ। बृहस्पति लग्नमा हुँदाखेरि हजारौँ दोष नाश गरेर सबै कुरा राम्रा कार्यहरू अगाडि बढ्छन्, त्यो पक्ष राम्रो छ। र त्यस्तै गरी मेष राशिलाई पनि अचम्मै फलिफाप भनेर कुरा सुनिन्छ। मेष राशिको स्वामी मङ्गल आफ्ना ठाउँमा हिँडिरहेको छ र त्यति बेर मेष राशिमै शनि थियो भने अनि मेष राशिमा थियो र त्यति बेर निच्च शनि थियो, बक्री पनि थियो अथवा चाहिँ वैशाखको जन्म थियो अनि मेष राशिमै शनि थियो भने त्यो बालक जन्मिँदा अहिले तपाईँको मकरमा पुग्दा मात्रै उसले कति प्रतिशत फल दिने हो त? त्यो कुरो त तपाईँले भन्नुभएको पनि त्यहाँ मैले देखिनँ। त्यस कारणले यसलाई विचार गरेर राशिफलमा मात्रै नदौडिदिनु होला। फलानु नाम भएको फलानु नक्षत्र हो, त्यो नक्षत्रको यति वर्षकोलाई यति, यति वर्षकोलाई यति, यति वर्षकोलाई यो गर, यति वर्षकोलाई यो गर, यति वर्षकोलाई फलिफाप भन्नुभयो भने त्यो लगभग तपाईँको त्यसमा चाहिँ 30% चाहिँ फलादेश आउँछ। एउटा राशिबाट मात्रै चाहिँ मात्र 5% फलादेश हो। यो फलादेशमा सबै एकदम दङ्ग परेर नहिँडिदिन पनि म अनुरोध गर्छु। मकर कुम्भ मीन मेष चौथो पर्छ, चौथो चाहिँ त्यसमा दशौँ थानमा गएर स्वगृह अडैया पनि त्यहाँ कर्म अडैया पनि लागेको हुन्छ मेष राशि छ भने। त्यस्तो हुँदाखेरिमा सबैलाई गदगद हुने कुराहरू गर्न मेरो तर्फबाट म सक्दिनँ। मैले ज्योतिषशास्त्र पढेको हुनाले म ज्योतिषशास्त्रको अधीनमा रहेर मात्रै म कहाँ कुरा गर्छु, म बाहिर कुरा गर्न सक्दिनँ। वृक्ष राशिको लागि मकर कुन पर्दछ वृक्ष राशिको लागि भने वृक्ष राशिको लागि मकर पर्ने भनेको भाग्य स्थान हो, उसको राशिबाट भाग्य स्थान हो। भाग्य स्थानमा शनि पुग्दाखेरि धर्म कर्म बढी गराउँछ। यदि धर्म कर्ममा उसले चाहिँ अरुचि गर्यो ओऱ्यो भने त्यही धर्म कर्म नगरेको न्युमा उसलाई दनक पनि त्यही शनिले दिने भएको हुनाले वृक्ष राशि पनि उता चाहिँ अडैयाबाट चाहिँ धर्मस्थानमा अहिले चाहिँ जुन चाहिँ आठौँ मृत्युस्थानको अडैयाबाट चाहिँ धर्मस्थानमा शनि त गयो, तर त्यो सङ्कटबाट पार त भयो। त्यहाँ जाँदाखेरि पनि उसले अब धर्म कर्म बढी बढाउँदैन यदि भने, उसले चाहिँ नियम नीतिमा बस्दैन भने उसलाई पनि त्यो शनिले राम्रो गर्छ भनेर भन्न सकिँदैन। अर्कोतर्फमा नौमा आठौँमा बृहस्पति वृक्ष राशिको लागि आठौँमा गएर धनको बृहस्पति आठौँ हुन्छ। आठौँमा बसेको बृहस्पतिले गोचरमा के भनेको छ त्यो कुरा त हेर्नु पर्यो नि। बाह्रौँमा गोचरमा गयो भने बृहस्पतिले के काम गर्छ, आठौँमा गयो भने के गर्छ, छैटौँमा गयो भने त्यो बृहस्पतिले के काम गर्छ, त्यहाँ त गोचर फलको कुरा हो नि। गोचर फलभन्दा बाहेक गएर त्यो कुरो बोल्न मिल्दैन राशि हेर्ने मान्छेले। र त्यसै गरी अब राहुकेतुका कुराहरू आए। राहुकेतु चाहिँ वृक्ष राशिलाई सिधै दोस्रो धनम स्थानमा छ। धनस्थानमा उच्च भएर बसेको छ, उच्च भएको राहु छ। जन्मकालमा के छ? उच्च भएर बसेको धनको राहुले कि विदेश हिँडाउँछ, कि विदेशको नाममा धन खर्च गराउँछ, अनि कि चाहिँ पूर्व भएको सञ्चित धन पनि आफ्नो ब्याङ्कको खातैसम्म निखार्न खोज्ने त्यही राहु छ भने एउटा मात्रै ग्रहको लागि हालीमोली हुन्छ भनेर सबै समाजलाई हामीले भरम पार्न हुँदैन भन्ने सम्बन्धका कुरा म तपाईँहरूलाई सँग भन्छु। समाज यसबाट के हुनुहोस् भने सचेत हुनुहोस्। आफूले हेरिराखेको गरिरहेका चाहिँ सेवा लिइरहेका ज्योतिष गुरुहरूज्यूसँग गएर वास्तविकसँग तपाईहरूले चिना बनाउँदाखेरि एउटा लिप्टो कहाँ कहाँ जन्म समय मात्रै भएको एउटा चाहिँ लिएर गएर अनि सम्पूर्ण कुरा त्यसमा माग्न हुन्छ। मानिसले पहिला कुरो बालक जन्मिसकेपछि यो बालकलाई कुन उपायको गर्नुपर्छ र उपचार कस्तो गर्नुपर्छ, यसलाई कस्तो सञ्चित गर्नुपर्छ भन्ने कुरो चिनाले देखाउँछ। त्यो चिना बनाइसकेर अनि मात्र त्यसका उपायहरू गर्दै जानुपर्ने हुन्छ। र हामी एउटा चिना बनाउनको लागि यति लोभ गर्छौँ कि यति अप्ठ्यारो मान्छौँ कि त्यो चाहिँ चिना भनेर भनेको चाहिँ त्यत्रो। मैले एकजना व्यक्तिलाई मैले 500 पेजको चिना बनाइदिएँ, विदेशी हुनुहुन्थ्यो उहाँलाई। अनि यत्रो चिना हुन्छ त यहाँ त भने मैले, अनि my God भन्नुभयो उहाँले। हुन्छ, मैले पनि माई गडै भन्छु, तपाईँले यस्तो चिना लान सक्नुभयो, मलाई पनि तपाईँलाई धेरै धन्यवाद दिन मन लाग्यो। हाम्रो नेपालीहरू त 2 पेजको चिनामा नि थरथरी काम्छन् भनेर भने मैले। अनि ऊ पनि छक पऱ्यो र त्यसरी एउटा विदेशीले त्यसरी चिना लानुभयो। अनि मैले यहाँ चाहिँ नेपालीहरूलाई अथवा चाहिँ 100 पेजसम्मको चिना भन्दा त्यही चाहिँ 1 फुट बराबरको कागजमा 100 फुटकै हुन्छ, त्यति नै हो, त्योसम्म मैले दिएको छु। लगभग प्राय गरी चाहिँ मैले चाहिँ 25 देखि 50, 25 देखि 50 फुटको चिना चाहिँ मैले बनाउँछु। त्यति नभई चिना समेटिँदैन। एउटा कुनै पनि व्यक्तिले चिना लिएर एउटा जन्ममिति लिएर आउँदाखेरि थोरै त्यही समयमा सम्पूर्ण सारा हिसाब गरेर हेर्दैन, कसैले सक्छ? त्यो सक्दैन। त्यस कारणले आफ्नो जन्मपत्रिका स्पेसल बनाएर राख्नुहोस्। त्यो असली मान्छे सक्कली गुरुसँग गएर विश्वमा कहीँ पनि कुनै ठाउँमा फेल नखाने कुरो तपाईँको ल्याङ्गिचुट र ल्याटिचुटको बारेमा सबै हिसाब भएको मिलाएर जन्मस्थानका सबै कुरा चाहिँ समय संशोधन गरेर बनाएको यस्तो चिना बनाउनु भयो भने त्यो चिनाले त्यसरी काम गर्छ। त्यही चिना अनुसार हेरेर र अनि चिना अनुसार मात्रै गोचरले काम गर्छ। अब गोचरमा तपाईँको मजबुत भनिदिनु भयो यतापट्टि भनेर हुँदैन त। जन्मकालमा उसको शनि चाहिँ 12औं थानमा चाहिँ निच्च र बक्री शनि 12औं थानमा थियो भने अहिले त्यहाँ एकादश थानमा पुग्दैखेरि त्यसलाई फल दिन्छ र आदि फल दिन्छ भनेर भन्नुपर्छ। त्यो कुरो त्यत्तिकै हुँदैन। प्लस र माइनस दुईटा हेर्नु पर्यो। एउटा 0 डिग्री एउटा 10 डिग्री छ भने दुईटा प्लस गर्दा के भयो त भने उसलाई दुईटालाई प्लस गर्दा त 5 डिग्रीमा आयो। त्यो हिसाबमा कुराकानी गर्नुपर्छ, त्यत्तिकै फलादेश गर्नु होइन। राशिबाट मात्रै सबै सर्वेश्वर फलादेश त्यो होइन। त्यो एउटा साधारण मान्छेहरूले मात्रै के बताउने कुरा हो भने ग्रहण लाग्दा कुन राशिलाई जुर्यो भन्ने खालको कुरो। अनि अहिले शनि सर कहाँ पुग्यो भन्दा राशिबाट मात्र अडैया, यसलाई भन्छ उता हिन्दीतिर चाहिँ छोटो पनौती र लामो पनौती, 7.5 शनि दशा, 7.5 भनेको 7.5 वर्ष शनिले प्रभाव पार्नु, खराबी प्रभाव पार्नु। अडैया भनेको 2 वर्ष 6 महिना चाहिँ शनिले खराब प्रभाव पार्नेलाई अडैया भनिन्छ। अडैया कहाँ कहाँ लाग्छ? जन्मलग्नदेखि राशिदेखि चौथो थानबाट लाग्छ एउटा अडैया, एउटा सातौँमा गएर तिरी अडैया लाग्छ, एउटा आठौँमा गएर मृत्यु अडैया लाग्छ, एउटा दसौँमा गएर कर्म अडैया लाग्छ। यसरी लाग्ने यो अडैया हो। जब शनि 12औं थानमा आफ्नो जन्म राशिदेखि 12औं थानमा शनि प्रवेश गर्छ, 7.5 आधी 7.5 सुरु भयो। त्यसको 30 महिनासम्म एउटै राशिमा रहन्छ। त्यहाँभन्दा पछाडि चाहिँ फेरि 60 महिनासम्मलाई, 30देखि 60 महिनासम्मलाई 5 वर्ष त्यो मध्य अढाई 7.5 भयो। अनि फेरि त्यहाँबाट 30 महिना उता गएपछि 30 तिया 90, 12 7 84, 84ले 7 वर्ष भयो। अनि रहेका 6 महिनालाई त्यसैलाई आदि वर्ष भएको हुनाले 7.5 भनिएको। यो कुरो सम्पूर्ण विश्वमा बस्ने सबै महानुभावहरूले बुझ्न आवश्यक छ। राशिफल भनेको तिनवटा जम्मा 27 नक्षत्रले बढी प्रभाव पार्छ। 28 नक्षत्र हो, एउटा नक्षत्र चाहिँ सूर्यकोसँग सधैँ मध्याह्न समयमा चम्केर जाने हुन्छ, त्यो अभिजित भन्ने नक्षत्र। अरू 27 नक्षत्रबाट चाहिँ 9वटा जुन राशि 12वटा राशि बन्नको लागि अनि मद्दत गर्छन् यिनले। यो चाहिँ राशि एउटा नक्षत्रले 24 घन्टा भोग गर्छ, कसैले 27 घन्टा नै गर्छ, कोही बेला त्यो 24 घन्टा नभइकन यता 22 घन्टा पनि भोग्न आएको हुन्छ, त्यसको चाहिँ घडी पोलाले घटबड हुन्छ। र त्यसै गरी तिनवटा 2.25 नक्षत्रबाट एउटा राशि बन्दछ र भनेपछि त्यसमा चाहिँ राशिको र उसमा धेरै फरक छ। अब 24वटा जुन घन्टामा 12वटा राशिको एक हिसाबले चाहिँ हामीले 2 घन्टाको चाहिँ हिसाबले बताउँदाखेरि पनि एउटा के हुन्छ होला, मुहुर्तका कुराहरू हुन्छन्, त्यतापट्टि नगइकन हामीले 2.25 नक्षत्र बराबर चाहिँ एउटा राशि हुने र 12 राशि चाहिँ 27 नक्षत्रमा हुने भएको हुनाले नक्षत्रमा जब मानिस जन्मिन्छ कुनै पनि नक्षत्रमा, त्यो नक्षत्रको चाहे चाहिँ 60 घडी थियो अथवा 67 घडी थियो अथवा 53 घडी थियो, 67 र 53को बिचमा घटबड हुन्छ। र त्यसमा बालक कहाँनिर कति घडी जाँदाखेरि जन्मियो अथवा त्यो नक्षत्र सुरु भएको 20 घडीमा जन्मियो, 30 घडीमा जन्मियो, 35मा जन्मियो, 45मा जन्मियो, 50मा जन्मियो, कुन समयमा जन्मियो, जन्मिँदाखेरि उसको भोग गर्नुपर्ने ग्रह पनि त्यो नक्षत्रको भोग त पछाडि सरिसकेका हुनाले ग्रह पनि कम भोग बाँकी हुन्छ। त्यो आधारमा नै त्यो भुक्तभोग्य कटाएपछि नक्षत्रको भुक्तभोग्य गएपछि ग्रहको भुक्तभोग्य हुन्छ, योगिनी दशाको भुक्तभोग्य हुन्छ, सबै भुक्तभोग्य कटाएर अनि भन्नुपर्ने हुन्छ। नक्षत्रमा पनि अब नक्षत्र फल बताउँदाखेरि पनि तपाईँको चाहिँ चिनामा भयात यति छ भने तपाईँलाई यो दशा लाग्दैछ, यो हुँदैछ, यो हुँदैछ भन्नु पर्यो। अनि छैन यदि त्यस्तो खालको चाहिँ तपाईँ सुरुमै जन्मिनु भएको छ भने यो दशा छ भन्नु पर्यो, अनि मात्र त्यसले काम गर्छ। त्यो दशा पनि मात्रै नक्षत्र फलले त्यहाँ पुरा हुँदैन। फेरि त्यो अहिले वर्तमान अवस्थामा भोग्ने ग्रह स्वगृहीय छ कि अथवा उच्च छ कि अथवा चाहिँ मित्र कहाँ गएर बसेको छ कि अथवा चाहिँ अति उच्च भएर चाहिँ एउटा चाहिँ ग्रेट फ्रेन्डसँग चाहिँ हाउसमा गएर बसेको छ कि त्यो के छ त्यो भन्नुपर्ने कुरो त्यही हेरेर मात्रै त्यो अन्दाजी कुरो लगाएर हुँदैन। त्यसरी बताउँदाखेरि 27 नक्षत्रको फल बताउने गर्दाखेरि लगभग यसले चाहिँ त्यो 27 नक्षत्रको फल बताउँदा चाहिँ 30% चाहिँ हो कि भन्ने खालको कुरो चाहिँ प्रत्येक 27वटै नक्षत्रको, किनभने तपाईँ यति उसले भन्नुपर्छ के तपाईँ यति वर्षको हुनुहुन्छ भने यो गर यो वर्षदेखि यहाँसम्म यो गर छ, तपाईँ यति चाहिँ वर्षको हुनुहुन्छ भने यो गर यहाँदेखि यहाँसम्म छ, तपाईँ यति वर्षको हुनुहुन्छ भने यो गरले भोग गर्दैछ, तपाईँ यति वर्षको हुनुहुन्छ भने यहाँसम्म भोग गर्दैछ भनेर त्यो कति वर्षको मान्छे हो त्यो मान्छेलाई छुट्टा छुट्टै हिसाबले एउटा ज्योतिषले चाहिँ बताउँदाखेरि लगभग एउटा नक्षत्रको फल एक आधा घन्टा लाग्ने खालको कुरा हुन्छ, त्यति मात्रै बताउन सक्छ, अरू त्यसले बताउन सक्दैन। त्यो बताउन र झन्झट हुने भएको र लेख्न पनि लामो प्रोसेस हुने भएको हुनाले यता चाहिँ जुन मिडियाहरू पत्रिकामा लेखिएको हुन्छ, निकालेका हुन्छन्, उनीहरूले पनि त्यति मात्रै कुराहरू बताएका हुन्छन्। अरूले निकाले मैले किन निकाल्ने, हाम्रो पनि एउटा मान्छे राखेर निकाल्नु न भन्ने कोसिस हुन्छ, त्यस्तो होइन। त्यहाँ वस्तुगत कुरा हुन्छ, वास्तविक कुरा हुन्छ, त्यो वास्तविक कुरासँग सबै जुझ्नुपर्छ। अवास्तविक कुराले मान्छेलाई कुमार्गमा हिँडाउँछ, वास्तविक कुरा छ भने त्यसले सुमार्गमा हिँडाउँछ। यसले सुमार्ग निर्देशन गर्ने ज्योतिषशास्त्र भएको हुनाले मैले राशि र नक्षत्रको विषयमा यति कुरा राख्दै म आज तपाईँहरूसँगबाट म बिदा हुन्छु र मुख्य समाजहरूलाई म विश्व ब्रह्माण्डमा जो जो बस्नुभएका छन्, म यो नेपाली भाषामा भनेको छु, मैले नेपाली भाषा बुझ्नुहुनेले सबैले बुझ्नुहुन्छ, अन्यले बुझ्नु भएन नभए पनि आफ्नो छरछिमेकमा यो भाषालाई ट्रान्सलेसन गर्नेसँग पनि बुझेर पनि अरू चाहिँ भाषीहरूले पनि यो जान्न अति आवश्यक छ। यसले यो विज्ञान क्षेत्र भनेको यो चाहिँ एउटा ब्रह्माण्डमा पहिला सृष्टि भएका 9 ग्रहहरूको परिचालित कुरा हो, कसैले बनाउने या बनावटी कुरा यसमा काहीँ केही छैन। यो कुरो पत्ता लगाउने पुराना चाहिँ हाम्रा पूर्वज ऋषिमुनिहरूलाई चाहिँ यो चाहिँ 84 करोड वर्षभन्दा अगाडि यस्तो कुरो पत्ता लगाएर राखिदिनु भएको हुनाले उहाँ ऋषिमुनिहरूलाई पनि यसै मञ्चबाट म चाहिँ उहाँहरूलाई चाहिँ कोटि कोटि प्रणाम गर्दै म यसै टिभीबाट बिदा हुन्छु। हस्त नमस्कार।